हाई एभ्रिवान, नमस्ते सबैजनालाई। म हुँ सम्झना। आज चाहिँ मैले तीज स्पेसल मेकअप लुक लिएर आएको छु। सो मैले यो मेकअप लुक क्रिएट गर्दैछु। यो मेकअप चाहिँ गर्नको लागि चाहिँ एकदमै इजी छ। केही पनि मेकअप नआउनेहरूको लागि पनि एकदमै सजिलो तरिकाले मैले देखाउँदैछु अनि आइब्रो पनि एकदम इजिली मैले गर्दैछु। सो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला, हजुरहरूलाई एकदमै काम लाग्ने छ। सो मैले चाहिँ स्टार्ट गरेँ आइब्रो ब्रसबाट, आइब्रो स्पुली ब्रसबाट। यसले चाहिँ मजाले आइब्रोलाई कोरेँ मैले। यसमा चाहिँ मैले पर्ल साबुन युज गरेँ, किनकि धेरै नगर्ने भनेर चाहिँ मैले हल्का मात्रै देखाउने, आइब्रो सेप मात्र नेचुरल लुक देखाउनुको लागि चाहिँ हल्का त्यसले कोरेर अनि हल्का आइब्रो पोमेड लिएँ र मैले यसलाई हल्का हल्का लाइन मात्र दिएँ। अरू के पनि नगर्ने, यसलाई यति मात्र गर्ने, किनकि यो नेचुरल लुक पनि देखिन्छ, धेरै हेभी पनि देखिँदैन। आइब्रो पोमेड लिँदाखेरि पनि एकदमै थोरै थोरै मात्रामा लिने अनि त्यसपछि हाम्रो आइब्रो माथिको त्यो जुन माथिको भागहरू अलिअलि लागेको हुन्छ त्यही आइब्रो ब्रसले नै मिलाउने, अरू केही पनि गर्नु पर्दैन। यति भएपछि चाहिँ नेचुरल देखिन्छ। अब मैले स्टार्ट गर्दैछु जुन यो सिरम ग्लोइङको लागि एकदमै राम्रो हुन्छ अनि ड्राई फेसको लागि चाहिँ एकदमै राम्रो पनि हुन्छ। मेरो चाहिँ एकदमै ड्राई भएको भएर चाहिँ म जहिले पनि यो जेसन ब्युटीको सिरम लगाउँदैछु। यसले चाहिँ हाम्रो मेकअपलाई एकदमै ग्लो देखाउँछ अनि ड्राई फेसको लागि पनि एकदमै राम्रो हुन्छ यो सिरम चाहिँ। जुनसुकै प्रोडक्ट लाउँदाखेरि चाहिँ हामीले 2-3 मिनट ग्याप गरेर लगाउनु पर्ने हुन्छ। त्यसपछि मैले चाहिँ यो स्नेलको मोइस्चराइजर लगाउँदैछु। मेरो चाहिँ ड्राई फेस भएको भएर चाहिँ मैले यिनीहरू प्रोडक्टहरू युज गर्छु होइन, एकदमै राम्रो हुन्छ। मोइस्चराइजर युज गर्दाखेरि चाहिँ हाम्रो फेसलाई पनि हल्का मसाज गर्दै गर्नुपर्छ। हामीले मसाज गरिसकेपछि यसलाई पनि हामीले यो एप्लाई गरिसकेपछि पनि हामीले 2-3 मिनटको लागि छोडिदिने। त्यसपछि चाहिँ मैले क्रायोलानको करेक्टर युज गर्छु। यो चाहिँ म धेरै युज गर्दिनँ, मेरो स्किन चाहिँ क्लिन नै छ, त्यही भएर चाहिँ मलाई त्यस्तो धेरै चाहिँ चाहिँदैन। यो करेक्टर लगाइसकेपछि चाहिँ मैले चाहिँ हातले नै मजाले ब्लेन्ड गर्छु, हातले नै इजी लाग्छ मलाई चाहिँ। त्यसपछि चाहिँ मैले स्टे लाउडरको फाउन्डेसन युज गर्छु। यो पनि ड्राई फेसको लागि पनि राम्रो छ, एकदमै राम्रो लाग्छ। मेरो फेसलाई चाहिँ यो नै सुट हुन्छ, सो मैले यो युज गर्छु। यो पनि मैले ब्रसमा हल्का लिएर, धेरै मेकअप नगर्ने भएको भएर चाहिँ मैले हल्का हल्का मात्रै लगाउँछु, धेरै लगाउँदिनँ। यो चाहिँ मैले ब्रसले नै एप्लाई गर्नलाई इजी हुन्छ, सो ब्लेन्ड गर्न पनि इजी हुने भएको भएर चाहिँ मैले ब्रसले नै युज गर्छु जहिले पनि। जुनसुकै प्रोडक्ट लाउँदा चाहिँ मैले बिचबिचमा पनि भनिरहेको छु, जुनसुकै प्रोडक्ट लाउँदाखेरि पनि हामीले बिचमा चाहिँ ग्याप राख्नुपर्छ 2-3 मिनट है त। त्यसपछि चाहिँ मैले ब्रसले लगाइसकेपछि चाहिँ ब्लेन्डर पनि चिसो भिजेको हुनुपर्छ र अनि यसले चाहिँ ब्लेन्ड गर्न सजिलो हुन्छ अनि हाम्रो फेसमा चाहिँ एब्जर्ब पनि हुन्छ, मजाले एप्लाई गर्न एकदम इजी हुन्छ। ब्युटी ब्लेन्डर चाहिँ युज गर्दाखेरि ड्राई चाहिँ युज गर्नु हुँदैन, हामीले भिजेको युज गर्नुपर्छ है। यसले चाहिँ मजाले ब्लेन्ड गरिसकेपछि चाहिँ फाउन्डेसन पछि मैले एलए गर्लको कन्टोर युज गर्दैछु। यो चाहिँ क्रिममा पनि हुन्छ र पाउडरमा पनि हुन्छ। अब क्रिम पनि युज गर्दा पनि हुन्छ, पाउडर पनि युज गर्दा हुन्छ होइन। क्रिम गर्दाखेरि चाहिँ हामीले एप्लाई गरिसकेपछि अलिकति एकछिन छोडेर अनि मात्र ब्लेन्ड गर्नुपर्ने हुन्छ यो चाहिँ। त्यसपछि कन्सिलर युज गर्दैछु। कन्सिलर पनि एलए गर्लकै युज गर्छु। त्यसपछि नोजमा चाहिँ मैले सानो ब्रस लिन्छु र सानो ब्रसले ब्लेन्ड गर्छु। मजाले ब्लेन्ड गर्ने, लाइन लाइनमा यो माथि माथि लानुपर्ने हुन्छ ब्लेन्ड गर्दाखेरि। ब्लेन्ड गर्दाखेरि पनि अब हामीले मजाले ब्लेन्ड गरेन भने चाहिँ यो दागहरू देखिन्छ नि त, ब्ल्याक ब्ल्याक देखिन्छ। अनि सो ब्रसले ब्लेन्ड गर्दाखेरि चाहिँ यो माथि माथि मजाले ब्लेन्ड गर्ने, माथि माथि लगेर ब्लेन्ड गर्ने। अब हामीले गालामा ब्लेन्ड गर्दा चाहिँ यस्तो फ्ल्याट ब्रस लिने, यसरी यो फ्ल्याट ब्रस लिएर अनि यसले चाहिँ मजाले यस्तो गालाको माथि माथि भागमा लिएर जाँदै मजाले ब्लेन्ड गर्ने, दुवै साइडमा त्यसरी ब्लेन्ड गर्ने। यसरी ब्लेन्ड गरिसकेपछि अनि हाम्रो यो तलको भागमा चाहिँ तल तल लगेर ब्लेन्ड गर्नुपर्ने हुन्छ अनि निधारमा ब्लेन्ड गर्ने। कन्टोर गरिसकेपछि चाहिँ मैले एउटा लुज पाउडर लिन्छु र लुज पाउडर लिँदाखेरि पनि हामीले डाइरेक्टली हाम्रो फेसमा नलगाउने, फर्स्टमा चाहिँ हातमा लगाएर यसरी लिने र अनि हातमा पहिला लगाउने, हातमा यसरी लगायो भने चाहिँ हाम्रो धेरै फेसमा लाग्दैन, जति लाग्नुपर्ने हो अनि त्यति लाग्छ। यसरी लगाउँदाखेरि चाहिँ यसरी मजाले ड्याब ड्याब गरेर लगाउने। यसरी लगाइसकेपछि चाहिँ अनि एकछिन छोडिदिने यसलाई पनि। अब यो लगाइसकेपछि छोडेर अनि त्यसपछि हामीले ब्रसले ब्लेन्ड गरेर निकाल्ने है, एक्सेस अमाउन्ट निकाल्ने। त्यसरी जति हाम्रो फेसलाई चाहिने हो त्यति नै लिन्छ। अनि त्यसपछि हामीले ब्रसले ब्लेन्ड गरेर निकालिदिने है। यसरी ब्रसले पाउडरलाई जति अमाउन्ट एक्सेस भएको छ त्यसलाई चाहिँ हटाइदिने। म चाहिँ एकदमै इन्जोय गर्दै गर्दैछु तिजको मेकअप। त्यसपछि चाहिँ मैले मेरो एकदमै फेभरेट ब्लसर लगाउँदैछु। यो चाहिँ सी ग्ल्यामको युज गर्छु, एकदमै राम्रो छ। यो चाहिँ मैले लगाउँदाखेरि चाहिँ हातले नै ब्लेन्ड गरेर लगाउँछु, एकदम ग्लो पनि देखाउँछ अनि एकदमै राम्रो पनि छ, यो कलर पनि राम्रो छ। यसरी मैले दुवै साइडमा ब्लसरलाई यसरी मजाले ब्लेन्ड गर्छु। यसरी ब्लेन्ड गरिसकेपछि चाहिँ मैले हाइलाइटर युज गर्न जाँदैछु। हाइलाइटरको लागि पनि मैले फर्स्टमा चाहिँ एलेगलको नै युज गर्छु। यो पनि एकदमै अफोर्डेबल प्राइसमा पनि आउँछ। सो म चाहिँ जहिले यही नै युज गरिरहेको हुन्छु। ब्लसर पनि हल्का यसरी ब्रसमा लिने अनि यसरी ब्लसरभन्दा अलिकति माथि यसरी एप्लाई गर्ने, यसलाई पनि मजाले ब्लेन्ड गर्ने। हाइलाइटलाई यसरी मजाले ब्लेन्ड गरिसकेपछि चाहिँ दुवै साइडमा यसरी ब्लेन्ड गर्ने, निधारमा पनि लगाउने। अनि त्यसपछि चाहिँ मैले लिप लाइनरतिर जान्छु, लिप लाइनर लगाउन जाँदैछु। फर्स्टमा चाहिँ हामीले लिप लाइनर यसरी लाइनिङहरू तानेर हामीले लिपस्टिक लगायो भने चाहिँ एकदमै राम्रो देखिन्छ अनि लिपस्टिक पनि बाहिर बाहिर त्यति लाग्दैन, लिप्सलाई पनि राम्रो देखाउँछ। त्यसपछि चाहिँ मैले एउटा ब्रस लिन्छु, लिपस्टिक ब्रस लिन्छु। लिपस्टिक लगाउनको लागि चाहिँ ब्रस छुट्टै हुन्छ। त्यो ब्रस लिएर चाहिँ अनि लियोन ब्युटीको प्यालेटबाट चाहिँ लिप्सलाई मजाले फिल गर्छु। यस्तो खालको ब्रस हुन्छ, मैले जुन हातमा लिइरहेको छु त्यो ब्रस त्यस्तो हुन्छ। अनि त्यसपछि यसरी मैले मजाले ब्रसलाई लियोन ब्युटीको प्यालेटबाट मैले कलर लिएर यसरी फिल गर्छु। सबैतिर मजाले फिल गर्ने, आउटलाइन भित्रभित्र यसरी फिल गर्ने। यसरी फिल गरिसकेपछि चाहिँ हाम्रो लिपस्टिकलाई पनि राम्रो देखाउँछ। अब कसैलाई ग्लस मनपर्छ भने चाहिँ योभन्दा माथि ग्लस लगाउँदा पनि हुन्छ। मैले चाहिँ ग्लस लगाइनँ। फाइनल्ली मैले फेस मेकअप चाहिँ कम्प्लिट गरिसकेँ। त्यसपछि चाहिँ मैले सबै मेकअप गरिसकेर चाहिँ आज मैले I look देखाउँदैछु। अब कसैलाई चाहिँ I look पहिला गरेर अनि फेस मेकअप गर्दा पनि हुन्छ होइन। अनि मैले चाहिँ आज चाहिँ त्यस्तो धेरै हेभी छैन, इजी छ, त्यही भएर चाहिँ मैले इजी लुक गर्नको लागि चाहिँ मैले फर्स्टमा फेस मेकअप गरेँ र मैले अब आई मेकअप लुकतिर जाँदैछु। आई मेकअप गर्नको लागि चाहिँ मैले कन्सिलर लिँदैछु एलेगलको। अहिले चाहिँ खास कन्सिलर नलगाएर यतिकै गर्दा पनि हुन्छ, अलरेडी मेकअप गरिसकेँ होइन। त्यही पनि अब लङ लास्टिङको लागि चाहिँ हामीले लगाउँदाखेरि चाहिँ हुन्छ। यो लगाइसकेर हल्का फ्ल्याट ब्रस लिने अनि फ्ल्याट ब्रसले यसरी एप्लाई गर्ने, यसलाई अनि मजाले ब्लेन्ड गर्ने। यसलाई ब्लेन्ड गरिसकेपछि चाहिँ हामीले ब्लेन्डरले, ब्युटी ब्लेन्डरले ब्लेन्ड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि पाउडरले सेट गर्ने। यसलाई पाउडरले सेट गरिसकेपछि चाहिँ आई मेकअप लुक स्टार्ट गर्ने। यति गरिसकेपछि चाहिँ हाम्रो आई मेकअप लुक पनि लङ लास्टिङ हुन्छ है, क्रिजहरू पनि देखिँदैन। सो हामीले चाहिँ स्टेप बाई स्टेप मेकअप गऱ्यो भने चाहिँ हाम्रो लङ लास्टिङ पनि हुन्छ अनि धेरै प्याचीहरू पनि देखिँदैन। अनि हाम्रो अब आई मेकअप लुक गर्दाखेरि पनि अब यसरी हामीले स्टेप बाई स्टेप गरेन भने चाहिँ त्यो एकैछिनमा जान्छ क्या, त्यो अब यस्तो क्रिजहरू बस्ने होइन, त्यसरी जान्छ। सो त्यही भएर चाहिँ हामीले चाहिँ फलो गर्नुपर्ने हुन्छ स्टेपहरू। So I'm going to start with this palette. यो चाहिँ मर्फीको हो, एकदमै राम्रो छ यो कलरहरू पनि। मैले चाहिँ फर्स्टमा चाहिँ हल्का ब्राउन सेड लिएँ र यसरी ब्लेन्ड गर्दैछु आइजलाई। फर्स्ट चाहिँ हामीले ट्रान्जेक्सन कलर चाहिँ एकदम लाइट कलर लिनुपर्ने हुन्छ। हामीले चाहिँ जहिले पनि स्टार्ट गर्दाखेरि आई मेकअप चाहिँ यो पछाडिको कर्नरबाट अगाडिको कर्नरमा लाने। मैले चाहिँ ब्रस एउटा युज गरेको छु किनकि एकदमै इजी छ, धेरै ब्रस पनि चाहिँदैन यो मेकअप लुक गर्नको लागि चाहिँ। फर्स्टमा हामीले दुवै साइडमा सेम कलर लिएर गऱ्यौँ भने हामीलाई धेरै ब्रस पनि चाहिँदैन र सजिलो पनि हुन्छ अनि छिटो पनि हुन्छ। हाम्रो धेरै ब्रस पनि युज भएन, हामीसँग धेरै ब्रस पनि हुँदैन कतिजनासँग त, त्यही भएर चाहिँ मैले एउटै ब्रसले मात्रै युज गर्दैछु। फर्स्टमा चाहिँ मैले हल्का लाइट कलर लिएँ, त्यसपछि हल्का डार्क कलर लिन्छु र डार्क कलरले यसरी ब्लेन्ड गर्दै जान्छु। यसरी मजाले ब्लेन्ड गर्ने, हाम्रो क्रिजहरू देखिनु भएन, मजाले ब्लेन्ड गर्ने। याद गर्दै गर्नु होला। मैले चाहिँ किनकि एउटै ब्रसले दुवै कलरमा फर्स्टमा कुन कलर लिएर गर्दैछु, फर्स्टमा लाइट अनि मैले हल्का ब्राउन, डार्क ब्राउन कलर लिएर यसरी ब्लेन्ड गर्दै गर्दैछु। यसरी ब्लेन्ड गर्दा गर्दाखेरि पनि हामीले चाहिँ एकदमै त्यो क्रिजहरू नदेखिने तरिकाले मजाले ब्लेन्ड गर्ने। यसरी ब्लेन्ड गर्दैछु, एउटै ब्रसले युज गरिरहेको छु। धेरैजनासँग धेरै ब्रस पनि हुँदैन, सो मैले चाहिँ आई मेकअप लुकले मेन चाहिने भनेको चाहिँ तिनवटा ब्रस हो होइन। एउटा हल्का स्मल फ्लफी ब्रस चाहियो, अनि हल्का ठुलो ब्रस चाहियो, अनि फ्ल्याट ब्रस चाहियो। अनि त्यति भएपछि चाहिँ हामीले आई मेकअप लुक कम्प्लिट गर्न सक्छौँ कि धेरै ब्रस पनि चाहिँदैन। अझ फ्ल्याट ब्रस नभएर त हामीले हातैले पनि सिमर लगाउन मिल्छ। मैले यसमा पनि हातैले लगाएको छु। यस्तो धेरै ब्लेन्ड मतलब धेरै हेभी पनि छैन, सो सबैजनाले गर्न सकिन्छ यो भिडियो हेरेर चाहिँ होइन। मैले यसरी मजाले अहिले चाहिँ मैले हल्का डार्क कलर लिएर ब्लेन्ड गर्दैछु आउटर कर्नरमा। आउटर कर्नरबाट इनर कर्नरमा हामीले चाहिँ ब्लेन्ड गर्दै लिएर जाने, लाइनिङहरू देखिएको छैन, यसरी ब्लेन्ड गर्नु पर्यो। त्यसपछि चाहिँ मैले हाइलाइट I मेकअपमा पनि हामीले यो आई बोनमा चाहिँ हामीले हाइलाइट हल्का लगाउनुपर्छ। यसरी चाहिँ हाम्रो अझै हाइलाइट हुन्छ हाम्रो आई मेकअप लुक चाहिँ। यसरी हाइलाइट लगाउने, यस्तो हाइलाइट लगाउने पनि छुट्टै ब्रस हुन्छ। यसरी हाइलाइट लगाएर अनि यसरी ब्लेन्ड गर्ने। त्यसपछि चाहिँ मैले हल्का सिमर लगाउन जाँदैछु। सिमर लगाउनलाई पनि मैले चाहिँ यो लुक चाहिँ जुनसुकै आउटफिटको लागि पनि सुट हुन्छ। त तिजमा पनि हामीले रेड कलरकोमा नि म्याच गर्छ, ग्रिन कलरमा नि म्याच गर्छ है। ग्रिन कलरमा जुन हामीले अब ग्रिन कलरको हामीले ड्रेस लगाएको छ नि, हामीले ग्रिन कलरकै ड्रेस आई मेकअप गर्नुपर्छ भन्ने छैन, किनकि त्यो म्याच हुँदैन कि ग्रिन भयो भने पुरै ग्रिन हुन्छ नि त। सो हामीले चाहिँ लुकलाई पनि अलिकति डिफ्रेन्ट तरिकाले गर्नुपर्ने हुन्छ कि। सो यो चाहिँ हामीले जुनसुकै आई मेकअप जुनसुकै आउटफिटको लागि पनि सुट हुन्छ यो आई मेकअप चाहिँ है। सो मैले चाहिँ यसरी हातले नै लगाउँछु। हातले लगाइसकेपछि चाहिँ सानो अघिको ब्रस लिन्छु र त्यसले चाहिँ हल्का अगाडिको लाइनिङलाई मिलाउँछु, थोरै हाइलाइट गर्छु त्यहाँ पनि, अगाडिको कर्नरमा पनि यसरी हाइलाइट गर्नुपर्छ, अझै राम्रो देखाउँछ आई मेकअपलाई। अब पालो आइलाइनरको, आइलाइनर लगाउन जाँदैछु। आइलाइनर लगाउँदाखेरि पनि हामीले फर्स्टमा विङ्स बनाउने अनि त्यसपछि लगाउने, यसरी लगाउने, फर्स्टमा विङ्स बनाउने। त्यो लगाउँदाखेरि पनि फर्स्टमा हामीले लाइनिङ तान्ने, लाइनिङ तानेको अनि अलिकति पछाडि जुन अब माथिको भाग तान्दाखेरि चाहिँ अलिकति पछाडिबाट लिने, जुन अलिकति छोडेर अनि लाइनिङ तान्नुपर्ने हुन्छ। अनि सो हाम्रो चाहिँ पर्फेक्ट देखिन्छ के त्यसरी लगाउँदाखेरि चाहिँ। दुवै साइडमा यसरी लाइन तान्ने अनि थोरै ग्याप छोड्ने त्यहाँनिर। सो मैले चाहिँ I curl लिएँ। आई कर्लले चाहिँ हाम्रो आइल्यासलाई I curl गर्दैछु। I curl गरिसकेपछि चाहिँ मस्करा लगाउँदाखेरि चाहिँ राम्रो देखिन्छ।
हामीले फर्स्टमा हाम्रो अब ल्यासेसहरू लगाउँदाखेरि पनि यसरी हामीले फर्स्टमा I curl गरेर आफ्नो ल्यासेसलाई कर्ल गरेर लगाउँदाखेरि चाहिँ राम्रो देखिन्छ है। हाम्रो नेचुरल फेरि यस्तो कसै मेरो चाहिँ सिधा सिधा छ नि त, अब त्यो सिधा सिधा भयो भने चाहिँ सिधा देखिन्छ कि। सो मेरो गालामा पनि लाग्यो। सो त्यसलाई चाहिँ अब यसरी मेकअप गरिसकेपछि त्यसरी हाम्रो लाग्यो भने चाहिँ त्यसलाई ड्राई हुन दिने, अनि ड्राई हुन दिइसकेपछि चाहिँ अनि त्यो स्पुली ब्रसले चाहिँ अनि हामीले सजिलै मेटाउन सकिन्छ क्या त्यसलाई चाहिँ। मैले ल्यासेस लगाएँ। ल्यासेस लगाउनको लागि पनि मैले यो ल्यासेस चाहिँ परी कस्मेटिकबाट लिएको। सो एकदमै कम्फर्टेबल छ यो लगाउन चाहिँ। हो, यसरी हामीले चाहिँ अघि लागेकोलाई चाहिँ हामीले यसरी रिमुभ गर्न सकिन्छ, इजिली यो रिमुभ हुन्छ। अब अघिकै माथि हाम्रो आइस्याडो लगाएको ब्रसले नै लिएर हामीले थोरै, मलाई चाहिँ ब्ल्याक कलर आइलिडमा लगाउन खासै मन पर्दैन, सो मैले चाहिँ लगाइनँ, हल्का कलर चाहिँ लगाउँछु। यो कलर लगाइसकेपछि चाहिँ हामीले अघि नै जुन हामीले फर्स्टमा ब्लेन्ड गरेकै ब्रसले चाहिँ हामीले ब्लेन्ड गर्न सकिन्छ मजाले। यसरी लगाउने, धेरै हेभी लगाउँदाखेरि पनि राम्रो देखिँदैन, हामीलाई त सिम्पल चाहिएको छ नि त। सो मैले चाहिँ सिम्पल नै युज गरेँ। यति गरिसकेपछि चाहिँ मेरो तिजको मेकअप लुक कम्प्लिट हुन्छ। सो गाइज, कस्तो लाग्यो हजुरहरूलाई? I hope कि हजुरहरू इन्जोय गर्नुभयो होला यो Teej makeup look. So happy Teej everyone, thank you so much.